नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल अपाङ्ग महिला संघको 19औं साधारण सभाको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग महिला संघ अपाङ्गता भएका महिलाहरू र बालिकाको हक, हित र अधिकार सुनिश्चित गर्ने उद्देश्यले विक्रम सम्वत 2054 सालमा स्थापना भएको एक सामाजिक संस्था हो। यो संस्थाले स्थापना कालदेखि नै अपाङ्गता भएका महिलाहरूको क्षमता विकास, नेतृत्व विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, अपाङ्गता भएका महिलामाथि हुने हिंसा न्यूनीकरण, विभेद र पुनर्स्थापनाको लागि काम गर्दै आएको छ। यो संस्थाले यही माघ 7 गते 19औं वार्षिक साधारण सभा तथा अपाङ्गता भएका महिलाहरूको सवालमा राष्ट्रिय सम्मेलन पनि सम्पन्न गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी, प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य कुसुम कुमार कार्की, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका शाखा अधिकृत ओम भट्टराई, नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल, यसै संस्थाकी संस्थापक अध्यक्ष रमा ढकाल, सीबीएमका राष्ट्रिय निर्देशक सुरज सिग्देल, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत र आइफेस नेपालकी उपनिर्देशक राधिका रेग्मीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
विविधतामा एकता, अपाङ्गता भएका महिलामाथि हुने हिंसा विरुद्धमा हाम्रो ऐक्यबद्धता भन्ने नारासहित यही माघ 7 गते नेपाल अपाङ्ग महिला संघको 19औं वार्षिक साधारण सभा तथा अपाङ्गता भएका महिलाहरूको सवालमा राष्ट्रिय सम्मेलन पनि सम्पन्न भएको छ। नेपाल अपाङ्ग महिला संघको स्थापना विक्रम सम्वत 2054 सालमा काठमाडौँमा भएको हो। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको हक हित, सशक्तिकरण, पुनर्स्थापना, मानव अधिकार सुनिश्चित गर्ने लगायतका कामहरू सञ्चालन गर्दै आएको छ। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको पक्षमा नीतिगत वकालत तथा अपाङ्गता मैत्री कानून निर्माण र परिमार्जन, बनेका कानूनहरूको पूर्ण कार्यान्वयन र विद्यमान विभेदकारी कानूनको खारेजीका साथै समय अनुकूल कानून संशोधन लगायतका सवालहरूमा वकालत गर्दै आएको छ। नेपाल अपाङ्ग महिला संघको 19औं साधारण सभाको अवसरमा यो संस्थाले अपाङ्गता भएका महिलाहरूको लागि सञ्चालन गर्दै आएको कार्यक्रमको विषयमा जानकारी दिनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
हुन त हाम्रो संस्था 54 सालमा स्थापना भए पनि हामी 21 वर्षको भयौँ र पनि हाम्रो आज 19औं साधारण सभा गरिरहेका छौँ। हामीले स्थापनादेखि अहिलेसम्म हाम्रा थुप्रै उपलब्धिहरू हासिल पनि गरिसकेका छौँ। गाउँ गाउँमा समुदायमा हाम्रा अपाङ्गता भएका दिदीबहिनीहरूलाई सङ्गठित गर्दै उनीहरूको अधिकारका कुराहरू सिकाउँदै बुझाउँदै, कानुनी कुराहरू सिकाउँदै, राजनीतिक अधिकार, आर्थिक अधिकार, सांस्कृतिक अधिकारका कुराहरू बुझाउँदै आफ्नो र आफ्नो समुदायको वकालत गर्न सिकाइरहेको अवस्थाहरू छ र उहाँहरू सक्षम पनि हुँदै आउनु भएको छ। संस्थागत उपलब्धिमा भन्नुपर्दा हाम्रो 129वटा हाम्रो स्वावलम्बन समूहहरू संगठनहरू छ र 19वटा जिल्ला च्याप्टरहरू लुज नेटवर्क छ र 9वटा जिल्ला चाहिँ हामीले जिल्लामा नै संस्था रजिस्टर गरेर स्वतन्त्र संस्थाको रूपमा सञ्चालनमा आइरहेका छन्। र त्यस्तै गरेर हामीले नेपाल अपाङ्ग महिला संघले पुनर्स्थापना गृह भनेर चाहिँ अपाङ्गता भएका महिलामाथि हुने हिंसा भयो भनेदेखि उनीहरूलाई घरमा समाजमा बस्न एकदमै समस्या भयो, चुनौतीहरू धम्कीहरू आयो भने चाहिँ हामीले त्यो गृहमा ल्याएर केही समयको लागि उहाँहरूलाई राख्छौँ। त्यस्तै गरेर बेसहारा आमा बुवा नभएकाहरूलाई पनि त्यही गृहमा राख्दै आएको छौँ। र महिलामाथि हुने हिंसा, दुर्व्यवहार होइन, महिलाहरूलाई घरबाट निकाल्ने, आर्थिक समस्यादेखि लिएर धेरै कुराहरूबाट चाहिँ अन्यायमा परिराख्नु भएका दिदीबहिनीको लागि न्यायको लागि हामीले न्यायमा पहुँचको कामहरू चाहिँ धेरै गर्नुपर्ने देखिएको छ। त्यस्तै गरेर अझै पनि अपाङ्गता भएका महिलाहरूको मुद्दा चाहिँ साझा मुद्दाको रूपमा सबै मानव अधिकार कर्मीहरूले चाहिँ नउठाएको अवस्थामा अझै पहिचानको लागि हामी लडिरहेका छौँ।
काठमाडौँको कालोपुलमा रहेको नेपाल अपाङ्ग महिला संघले प्रदेश नम्बर 1 को पूर्वाञ्चलको मोरङ र प्रदेश नम्बर 7 को सुदूरपश्चिमको कञ्चनपुरमा गरी दुईवटा प्रादेशिक कार्यालयहरूको स्थापना गरेर ती क्षेत्रहरूमा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको हक हित र अधिकारको लागि काम गरिरहेको छ। यो संस्थाले झापा, मोरङ, बारा, मकवानपुर, नवलपरासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत, काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा र रामेछापमा गरी 129 वटा गाविस स्तरीय स्वावलम्बन समूह निर्माण गरेर ती क्षेत्रमा रहेका अपाङ्गता भएका महिलाहरूको आय आर्जन वृद्धिका कामहरू सञ्चालन गरेको छ। त्यसैगरी पाँचथर, झापा, मोरङ, धनकुटा, सप्तरी, मकवानपुर, नवलपरासी, बारा, कैलाली, कञ्चनपुर, डडेलधुरा, दार्चुला, दोलखा, बागलुङ, काभ्रेपलाञ्चोक, धादिङ, गोर्खा, रामेछाप र ललितपुरमा गरी 19वटा जिल्ला च्याप्टर गठन गरी उनीहरूको क्षमता विकास एवं नेतृत्व विकासका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको लागि पुर्याएको योगदान निकै महत्वपूर्ण रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
नेपालको अपाङ्गता भएका व्यक्तिहरूले अहिलेसम्म जे जति उपलब्धिहरू हासिल गरेका छन् र नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्गता भन्ने जुन शब्दसँग यावत अहिलेसम्मको उपलब्धिसँग नेपाल अपाङ्ग महिला संघको एकदम सामिप्यता रहेको छ, एकदम नजिकको सम्बन्ध रहेको छ। त्यो उपलब्धिहरूमा कुनै न कुनै किसिमको योगदान रहेको छ। हामीहरूको अधिकार अब कहाँनिर स्थापित भएको छ, संविधानले कहाँनिर हाम्रो अधिकारहरू चाहिँ दिएको छ, त्यो अनुसार बनेका ऐनहरूले हाम्रो अधिकारलाई कहाँनिर सुनिश्चित गरेको छ भन्ने कुरोको हामीले खोजी गर्नुपर्ने अवस्था आएको छ। र यति बेला हामीहरूसँग प्रशस्तै ऐन कानुनहरू छन् अपाङ्गता भएका व्यक्तिहरूका लागि। करिब 39वटा जति विभिन्न ऐन र नियमावलीहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ व्यवस्थाहरू गरेको छ। त्यो कुराहरूको लिस्ट बोकेर हामीहरूले अब त्यो अधिकारको खोजी गऱ्यौँ भने पक्कै पनि कार्यान्वयनको लागि चाहिँ हामीलाई यो कुरा खोज्नुपर्ने अवस्था आएको छ। यो राष्ट्रिय सम्मेलन तथा 19औं साधारण सभाको पूर्ण सफलताको चाहिँ शुभकामना।
नेपाल अपाङ्ग महिला संघको 19औं साधारण सभा तथा अपाङ्गता भएका महिलाहरूको सवालमा राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश नम्बर 3 का सभा सदस्य कुसुम कुमार कार्की र विशेष अतिथि काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। यसै क्रममा नेपाल अपाङ्ग महिला संघ अन्तर्गत काठमाडौँमा कार्यरत कर्मचारी दिपा खनाल, मोरङमा कार्यरत मिना आचार्य र कञ्चनपुरमा कार्यरत नन्दकली राणा र सुमधुर स्वरकी धनी नेपाल आइडलको 11 नम्बर र छिमेकी राष्ट्र भारतको जीटीभी मार्फत प्रसारण हुने रियालिटी सो सारेगमामा पनि 11औं स्थानसम्म आउन सफल दृष्टिविहीन महिला मेनुका पौडेललाई सम्मान गरिएको थियो। यसरी नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको हक हित र अधिकार मात्र नभएर उनीहरूको जीवनयापनका लागि आय आर्जनका साथै उनीहरूलाई आत्मनिर्भर भएर अगाडि बढाउनको लागि प्रेरणा प्रदान गर्ने कार्यहरू पनि सञ्चालन गर्दै आएको छ। नेपाल अपाङ्ग महिला संघ स्थापना गर्दाको इतिहास स्मरण गर्दै संस्था मार्फत उपलब्धि प्राप्त गरेको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी संस्थापक अध्यक्ष रमा ढकाल।
आज एकदम धेरै खुसी लागेको छ। 19औं वर्षमा हामी प्रवेश गर्यौं र अहिले 19औं वर्षमा आउँदाखेरि हाम्रा उपलब्धिहरू र 28 जना कर्मचारी दिदीबहिनीहरू, दाजुभाइहरू, त्यस्तै गरेर हाम्रा दुईटा क्षेत्रीय सम्पर्क कार्यालयहरू र हाम्रा जिल्ला शाखाहरू फेडरेसनमै जानुपर्छ कि भन्ने किसिमको कुरा पनि मलाई चाहिँ अहिले कता कता एउटा संस्थापक अध्यक्ष भएको नाताले अब चाहिँ हामीले गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ लागिरहेको छ। र मान्छेहरूले भन्थे तैँले 22 वर्ष तेरो जवानी जम्मै चाहिँ महिला सङ्घलाई सुम्पिस्, तैँले के पाइस् त भन्दाखेरि अहिले यी दिदीबहिनीहरू मेरो अगाडि मजाले हाँसिरहनु भएको छ, त्यो चाहिँ मेरो उपलब्धि हो भनेर मैले सोचेको छु। किन भन्दाखेरि चाहिँ जब उहाँहरू चाहिँ काठमाडौँमा आएर पढ्न पनि पाइएन दिदी, हामीलाई त डेरा पनि दिएन, के गर्ने होला, स्कुलमा पनि हामीलाई त भर्ना लिएन, कलेजले पनि गरेन भन्दाखेरि अब चाहिँ यस्ता धेरैजना अपाङ्गता भएका दिदीबहिनीहरू हुनुहुन्छ जसको लागि चाहिँ हामीले बोल्नुपर्छ भनेर 2054 सालमा जुन एउटा सोचेर हामीले यो संस्था स्थापना गरेको थियौँ र यहाँसम्म अहिले आइपुग्दाखेरि हामीले यति धेरै उपलब्धि गरेको देख्दाखेरि चाहिँ यो भनेको सम्पूर्ण अपाङ्गता भएका महिला दिदीबहिनीहरू जो जो जिल्लामा हुनुहुन्छ उहाँहरूले गरेको हो। अझ स्पेसल्ली हामी केन्द्रमा भन्दा नि तपाईँहरू जो जिल्लामा हुनुहुन्छ तपाईँहरूले वडा वडामा गएर गाउँ गाउँमा गएर त्यो सबै कामहरू गरेको कारणले आज हामी 19 वर्षमा प्रवेश गरेर यतिका धेरै उपलब्धिहरू चाहिँ हामीले चाहिँ भन्न पाएका छौँ, गर्न पाएका छौँ र हामी गर्व गरेर आएका छौँ र हामी यसलाई चाहिँ फेरि निरन्तरता दिन्छौँ भन्ने लाग्छ।
नेपाल अपाङ्ग महिला संघले विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको आर्थिक सशक्तिकरण, घुम्ती कोष सञ्चालन, पुनर्स्थापना गृह सञ्चालन, हिंसा प्रभावित अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच वृद्धि, वकालत तथा पैरवी र जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यो संस्थाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका साथै विभिन्न समयमा विभिन्न दातृ निकायहरू जस्तै Japanese Embassy, CBM, Open Society Foundation, Womankind, Sankalpa लगायत स्थानीय निकायहरूसँगको साझेदारीमा पनि काम गर्दै आएको छ। यो संस्था मार्फत 16वटा जिल्लाको समुदाय स्तरमा 129वटा स्वावलम्बन समूह गठन गरी करिब 1154 जना अपाङ्गता भएका महिलाहरू र उनीहरूका अभिभावकहरू संगठित भएर अपाङ्गता भएका बालबालिका र महिलाहरूको अधिकारको पक्षमा वकालत गर्दै आर्थिक सशक्तिकरण गर्न सफल भएका छन्। नेपाल अपाङ्ग महिला संघका कार्यक्रमहरू अधिकारमुखी हुनुपर्ने बताउँदै आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ सीबीएमका राष्ट्रिय निर्देशक सुरज सिगदेल।
अपाङ्गता भएका महिलाहरू हुने विभेद, यो सबैलाई चाहिँ तपाईँहरूले पार गर्दै आउनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै बधाई। र सीबीएम विगत 9 वर्षदेखि यहाँहरूको साझेदार संस्थाको रूपमा छ र अझै हामी अगाडि बढ्छौँ। धेरै नै राम्रो काम यहाँहरूले गर्न सक्नुभएको छ। नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने आज हामी यो डिसेबिलिटी मुभमेन्ट र डिसेबिलिटी वुमेनको मुभमेन्टमा चाहिँ यहाँहरू धेरै अगाडि हुनुहुन्छ। धेरै यहाँहरूले महत्त्वपूर्ण कामहरू गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। अझै पनि यहाँहरूले काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू छन्। हाम्रो संविधान हाम्रो पक्षमा छ, तर त्यसको कार्यान्वयन चाहिँ हाम्रो पक्षमा भइसकेको अवस्था छैन। तपाईँहरूको यो यात्रा अझै सरल सहज छैन र काम गर्न धेरै पर्नेछ र यहाँहरूले चाहिँ अभियानमुखी नै हुनुपर्छ, अधिकारमुखी नै हुनुपर्छ र परियोजनामुखी यो मात्रामा मात्रै हुनुपर्छ कि त्यो परियोजनाले तपाईँहरूको अभियानलाई, तपाईँको आवाजलाई बुलन्द बनाओस्, तपाईँहरूलाई चाहिँ डेभिएट नगरोस्। र त्यो गर्नको लागि चाहिँ सीबीएम एज अ हामी साझेदार संस्थाको रूपमा हामी छौँ र त्यसको लागि हामी अझै पनि सहकार्य गर्नको लागि तयार छौँ। सबै प्रकारका अपाङ्गता भएका महिलाहरूसँग हामीले काम गर्नुपर्छ, यहाँहरूले गरी पनि राख्नु भएको छ र अझै पनि केही अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व अझै गाह्रो छ, जस्तै साइकोसोसल डिसेबिलिटी, बौद्धिक अपाङ्गता भएका महिलाहरू, उहाँहरूको पनि सहभागिता अझै बढाउनलाई चाहिँ हामीले के गर्न सक्छौँ होला र त्यो गर्नको लागि पनि सीबीएम चाहिँ हामी यहाँहरूसँग साझेदारी गर्नको लागि तयार छ।
नेपाल अपाङ्ग महिला संघले विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको लागि सञ्चालन गरेका महिला स्वरोजगार तथा रोजगारका कार्यक्रमहरू मार्फत 187 जना अपाङ्गता भएका महिलाहरू स्वरोजगार र निजी रोजगार प्राप्त गरी आर्थिक रूपमा सबलीकरण गर्दै आर्थिक पहुँचमा वृद्धि गर्न सफल भएका छन्। त्यसैगरी विगत 14 वर्षदेखि निरन्तर रूपमा हिंसा प्रभावित अपाङ्गता भएका महिलाहरूको पुनर्स्थापना गृह सञ्चालन भई हालसम्म 1200 भन्दा बढी अपाङ्गता भएका महिलाहरूले सेवा प्राप्त गरेका छन्। यो संस्थाले अपाङ्गता भएका महिलाहरूको पुनर्स्थापनाका लागि भनेर काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा र मोरङको कोशी हरैचा नगरपालिका विराट चोकमा आफ्नै भवन निर्माणको कार्य पनि थालनी गरेको छ। यसरी नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको लागि काम गर्दै आएको छ। अपाङ्गता भएका महिलाहरूको हकहित र अधिकारको लागि आवाज बुलन्द पार्नको लागि हामी सबै निकायले साथ दिनुपर्ने बताउनुहुन्छ आइफेसका उपनिर्देशक राधिका रेग्मी।
महिलाभित्र पनि अपाङ्गता भएको महिलाहरू माथिको विभेद चाहिँ अलि धेरै नै रहेछ र नेपाल अपाङ्ग महिला संघले यो 21 वर्षको दौरानमा जे जति काम गर्न सक्नुभयो धेरै खुसी लागेको छ। आवाजहरू उठाउँदै आउनु भएको छ, तर त्यो आवाज बुलन्द पार्नका लागि हामी सबै महिला, हामी सबै लाग्नुपर्ने रहेछ। जुनसुकै क्षेत्रको नीति निर्माण तहमा पुग्नुपर्ने कुरा रहेछ। त्यसैले संविधान हेऱ्यौँ, कानुन हेऱ्यौँ भने महिलाको अधिकारको कुरा त्यहाँ देखिन्छ सबै ठाउँमा, तर त्यो भित्र अपाङ्गता भएको महिला भन्ने कुरा चाहिँ कहाँ कहाँ हराएको हो कि जस्तो लाग्छ। त अपाङ्गता भएको महिलालाई त्यो पनि नीति निर्माण तहमा आरक्षण गर्यो, संविधानले गर्यो, कानुनले गर्यो, तर अपाङ्गता भएको महिलाहरू भनेर ल्याउन काहीँ पनि सकेन, किनभने त्यो वर्गको प्रतिनिधित्व त्यहाँ चाहिँ छैन। त्यहाँ नभइकन चाहिँ अधिकार प्राप्त गर्ने कुरामा, आवाज बुलन्द गर्ने कुरामा चाहिँ उहाँहरूको स्वयं उपस्थिति नै जरुरी हुन्छ। अपाङ्गता भएको महिलाको अभियानको एकदमै शुभेच्छा र शुभकामना।
नेपाल अपाङ्ग महिला संघ मार्फत 70 जना अपाङ्गता भएका बालिकाहरूलाई अपाङ्गता परिचय पत्र, नागरिकता, सहायक सामग्री, उपचार सुविधा र महिला हिंसाको कानूनी उपचारको लागि सहजीकरण गरिएको छ। त्यसैगरी सोही संस्था मार्फत ललितपुर जिल्लामा रहेको सुनाकोठी अपाङ्ग महिला समूहको वकालतको परिणाम स्वरूप स्थानीय निकायबाट बजेट निकासा गरी अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणको सुरुवात गरिएको छ भने 35 जना अपाङ्गता भएका महिलाहरूलाई अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरणका बारेमा सचेत।
गराइसकिएको छ। यति मात्र नभएर 20 जना अपाङ्गता भएका महिलाहरूलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकारका विषयमा सचेतना तालिम प्रदान गरिएको, 50 जना समुदाय स्तरका अपाङ्गता भएका महिलाहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी ज्ञान हासिल गराइएको, 17 जना अपाङ्गता भएका महिलाहरूलाई प्रस्तावना र प्रतिवेदन लेखन सिप प्रदान गरिएको पाइन्छ। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको लागि गरेका उपलब्धिहरूमा अझ निखारता ल्याउनका साथै दिगो बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्नुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका शाखा अधिकृत ओम भट्टराई।
अपाङ्गता भएका महिलाहरूको एउटा पाइनर संस्थाको रूपमा मैले महसुस गरेको छु। हामीले अहिलेसम्म गरेका जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई चाहिँ अझ निखारता ल्याउन सकोस्, अझ यसलाई संस्थागत र दिगो बनाउन सकोस् र चुनौतीहरूलाई सामना गर्न सक्ने केही उपायहरू पनि निकाल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूका क्षेत्रमा बनाएका नियम कानुनहरू, अपाङ्गता ऐनहरू, नियमहरू, कार्यविधिहरू, सशक्तिकरण, विकास, यसका अधिकारका संरक्षणका लागि बनाएका नियम कानुनहरू यी चाहिँ के छ भने अन्तर मन्त्रालय र निकायहरूसँग पनि सम्बन्धित सरकार राख्ने र अन्तर सरकार पनि सम्बन्धित, जस्तो स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्र सरकारसँग पनि सम्बन्धित रहेको हुनाले अबको अपाङ्गताको क्षेत्रको अधिकारको क्षेत्रमा हुने स्थानीय तहको, प्रदेश तहको र भूमिका र कामहरू के हुने हो, उहाँहरूले पनि आफ्नो काम कारबाहीहरू योजना बनाउँदाखेरि, कार्यक्रमहरू बनाउँदाखेरि अपाङ्गता क्षेत्रको संरक्षणको क्षेत्रमा वर्तमान ऐन नियमले दिएका कुराहरू परिधिभित्र रहेर आफ्नो आफ्नो भूमिका पनि स्पष्ट हुनुपर्ने गरी नीति नियम बनाउने, निर्देशन गर्ने भन्ने केन्द्र सरकारले पनि एउटा कन्सेप्ट बनाएको छ। आगामी दिनमा यो संस्थाको अझ महत्त्वपूर्ण चाहिँ उपलब्धि, अझ निखरता अथवा केही एउटा कन्क्रिट कुरा लिएर आउन सकोस्, त्यो सफलता मिलोस्।
नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूको जीविकोपार्जन, हिंसा न्यूनीकरण मात्र नभएर उनीहरूको शिक्षाको विषयमा पनि काम गर्दै आएको छ। यो संस्था मार्फत कञ्चनपुर र बाँके जिल्लाका 28 जना गरिब तथा शिक्षाबाट वञ्चित भएका अपाङ्गता भएका बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरी उनीहरूको पढाइलाई निरन्तरता दिन सहयोग गरेको छ। त्यसैगरी दोलखा, रामेछाप, ललितपुर र मोरङ जिल्लामा रहेका 27 जना विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरणमा सहयोग गरेको छ भने अपाङ्गता भएकै कारण विद्यालय जानबाट वञ्चित भएका अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालय भर्ना अभियानमा जिल्ला लक्षित शिक्षा विकास समन्वय इकाइहरूसँग निरन्तर रूपमा समन्वय र सहकार्य मार्फत अपाङ्गता भएका 4 जना बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न पनि नेपाल अपाङ्ग महिला संघ सफल भएको छ। काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट विनियोजन गरेको र उक्त बजेट अपाङ्गता भएका महिलाहरूको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी।
अपाङ्ग महिला दिदीबहिनीहरूको सवालका कुराहरू पनि छन्। हामीले सवाल गर्दाखेरि हामी मात्र होइन, जात जातिदेखि लिएर अपाङ्ग महिलाहरूको पनि सुनिश्चित हुनुपर्छ। काठमाडौँ महानगरपालिकाभित्र अहिले अपाङ्गताको लागि पनि हामीले थुप्रो बजेटहरू छुट्याइएका छौँ। यो बजेटबाट चाहिँ हामी अपाङ्ग महिला दिदीबहिनी एवं पुरुषहरूलाई चाहिँ हामीले कसरी अब अगाडि बढाउन सकिन्छ, क्षमता अभिवृद्धि कसरी गराउन सकिन्छ, त्यसैले यसको निमित्त चाहिँ हामीले अब स्थानीय सरकारमा प्रशस्त रूपमा चाहिँ महिलाहरूको निमित्त एवं अपाङ्गता निमित्त हामीले बजेटहरू छुट्याएका छौँ। यसमा चाहिँ अब तपाईँहरू अगाडि बढ्नुहोस्, मैले गर्नुपर्ने सहयोगहरू के छ तपाईँहरूको निमित्त, यसमा कहिले पनि म काठमाडौँ महानगरपालिकाको उपमेयर पछि हट्ने छैन। अपाङ्ग मैत्री बनाउनु पर्छ हरेक भवनहरू, हरेक ठाउँ, हरेक सडकहरू। अहिले काठमाडौँ महानगरपालिका हस्पिटलहरू भयो, होटलहरू भयो, त्यो नक्सा पास गर्दाखेरि मैले नक्सा विभाग प्रमुखहरूलाई बोलाएर मैले के भने यो नक्सा पास गर्दाखेरि तपाईँहरूले त्यतिकै दिने होइन, अपाङ्ग मैत्री चाहिँ नक्साहरू पास गर्नु होला। यो अपाङ्ग दिदीबहिनीहरूलाई अझ प्रायोरिटी दिनुपर्छ। त्यसमा तपाईँहरूलाई केही अप्ठ्यारो भयो भने म कहाँ आउनु होला, मैले सकेसम्म तपाईँहरूलाई चाहिँ गर्नुपर्छ।
नेपाल अपाङ्ग महिला संघद्वारा सञ्चालन गरिएको स्वावलम्बन समूह मार्फत 1097 जना अपाङ्गता भएका महिलाहरूले रकम बचत गरेका छन् भने 6 जनाले कम्प्युटर तालिम सिकेका छन्। त्यसैगरी 104 जना अपाङ्गता भएका महिलाहरूले पशुपालन व्यवसाय मार्फत आय आर्जनमा वृद्धि गर्न सफल भएका छन्। साथै 15 जनाले खुद्रा पसलबाट, 10 जनाले तरकारी खेतीबाट, 5 जनाले सिलाइ कटाई तथा ब्युटी पार्लरबाट, 3 जनाले चिया पसल सञ्चालन गरी 1 जनाले आलु चिप्सको उत्पादन गरेर आय आर्जन गर्न सफल भएका छन्। नेपाल अपाङ्ग महिला संघ मार्फत 19वटा जिल्ला च्याप्टरको गठन मध्ये 9वटा जिल्लामा दर्ता भई स्थानीय स्तरमा वकालतका कामहरू गर्न थालेको, केन्द्रीय तहमा एउटा बचत तथा ऋण समूह र स्थानीय स्तरमा 129वटा स्वावलम्बन समूह गठन भई करिब 1125 जना सदस्यहरू संगठित गरिएको छ। अब बन्ने पर्यटन ऐनमा अपाङ्गता भएका महिलाहरूका सवालहरू समावेश गर्ने बताउनुहुन्छ प्रदेश नम्बर 3 का सभा सदस्य कुसुम कुमार कार्की।
महिलालाई अब आर्थिक उन्नतिसित समृद्धिसित नजोडिकन देश समृद्ध हुँदैन। अहिले हाम्रा बन्ने ऐन कानुनहरूमा त्योतर्फ हामीले ध्यान दिइरहेका छौँ। सांसदको सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ विधेयकहरू निर्माण गर्ने नै हो। अहिले प्रदेशमा धेरै ऐन कानुनको जरुरत छ। त्यसमा पनि अब समृद्धिसित जोड्ने ऐन कानुन भनेको उद्योग ऐन, पर्यटन ऐन, यी लगायतका ऐन चाहिँ समृद्धिसित रिलेटेड ऐन र अहिले यति बेला प्रदेशमा उद्योग ऐन छलफलमा छ। अपाङ्गता भएका महिलाहरूले गर्ने उद्यममा चाहिँ छुट दिने अथवा त्यसलाई चाहिँ प्राथमिकतामा राख्ने भन्ने व्यवस्था छ। अझ त्यसलाई डिटेलमा हामी जाँदाखेरि अझ पनि छुनुपर्छ भन्ने लाग्छ मलाई। अझ अपाङ्गता भएका महिलाहरूले चलाउने सहकारी मार्फत गरिने व्यवसाय छ भने अझ पनि त्यसलाई हामीले प्राथमिकता दिएर जानुपर्ने। हामी आगामी दिनमा पर्यटन ऐन बनाउँदैछौँ र म उद्योग पर्यटन तथा वातावरण समितिको सदस्य पनि हो। त्यो हुनाले यो ऐनहरू बनाइरहँदाखेरि हाम्रो भूमिका बेसी हुन्छ र त्यसमा पनि पर्यटनको चाहिँ 3 नम्बर प्रदेशको संयोजक यो हिसाबले हामीलाई पनि यहाँहरूले फिडब्याक दिनुभयो, गाइड गर्नुभयो, यो ठाउँमा यसरी राख्नुपर्छ भनेर भन्नुभयो भने मलाई लाग्छ त्यो व्यवस्था गर्नु चाहिँ कम्तीमा पर्यटनमा, उद्योगमा, वनमा, वातावरणमा यो चाहिँ हाम्रो समितिले गर्ने भएको हुनाले र यो 3 नम्बर प्रदेशको ऐनले सबै प्रदेशलाई प्रभाव पार्ने र यसले केन्द्रलाई पनि घचघच्याउन सहयोग पुग्ने, सँगसँगै स्थानीय तहलाई पनि त्यो ऐनले केही न केही चाहिँ प्रभाव पार्ने 3 नम्बर प्रदेशमा बन्ने ऐन अत्यन्त महत्व राख्ने ऐन हुन्छ। यसको लागि पनि मैले सुझावको अपेक्षा गर्दछु। संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र प्रदेशको सांसदको हैसियतले मैले आगामी दिनमा यहाँहरूलाई कुन ठाउँमा कहाँ कसरी सहयोग गर्नुपर्छ त्यसको लागि गर्दछु।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारामा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गोकर्ण न्यौपाने।
राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया संघको व्यवस्थापन एवं नेपाल पारा ओलम्पिक कमिटिको संयोजकत्वमा प्रथम राष्ट्रिय खेलकुद च्याम्पियनसिप 2075 अन्तर्गत राष्ट्रिय बोसिया खेल प्रतियोगिता काठमाडौँमा सम्पन्न भयो। सो खेल प्रतियोगितामा अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया संघकी अध्यक्ष गोमादेवी पौडेलले बोसिया खेलले अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको क्षमता प्रस्तुत गर्न सहयोग गर्ने बताउनुभयो। त्यसैगरी नेपाल पारा ओलम्पिक कमिटिका अध्यक्ष दीपक कोइरालाले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुदमा समावेश गर्न सके मात्र सबैका लागि खेलकुद भन्ने नारा सार्थक हुने बताउनुभयो। उक्त राष्ट्रिय बोसिया खेल प्रतियोगितामा 30 जना मस्तिष्क पक्षघात, मस्कुलर डिस्ट्रोफी, स्पाइनल बिफिडा लगायतका अपाङ्गता भएका खेलाडीहरूको सहभागिता रहेको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।